त्यही भन्ने।
अर्को प्रश्नतर्फ लागौँ।
हजुर।
यो कुनै पनि कम्पनीमा चाहिँ प्लेयरले कति प्रफिट गर्यो, कति लस गर्यो भनेर चाहिँ कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ।
एकदम सजिलो छ। प्लेयरको फुटप्रिन्ट ट्र्याक गर्ने पनि त्यसरी नै हो। अनि कुनै पनि प्लेयर कति प्रफिटमा छ, कति लसमा छ आइडेन्टिफाई गर्नु पर्यो भने सिम्पल पहिलाकै कन्टेक्स हो होइन। पहिलाकै कन्टेक्स अनुसार चाहिँ तपाईँ कहाँ जानु भन्दाखेरि चाहिँ यो ब्रोकर जोनमा जानु होइन। यो ब्रोकर जोनमा गएर चाहिँ, सरी सिग्नल जोन भएछ, यो ब्रोकर जोनमा जानु होइन। ब्रोकर जोनमा गएर त्यही ब्रोकर ट्रान्जेक्सनमा जानु होइन। सपोज अब मलाई चाहिँ एउटा कम्पनी छ, एउटा ल अहिलेको हट कम्पनी थियो, अहिले छैन। अब यसमा चाहिँ कुनै प्लेयरले कति लस खायो भनेर निकाल्नु पर्यो भने चाहिँ मैले हरेक डेमा उसले गरेको बाईहरूको यहाँ एभरेज रेट आइरहेको हुन्छ होइन। त्यो एभरेज रेट यहाँबाट निकाल्दै जान मिल्छ। कुन डेटदेखि चाहिँ प्लेयर एन्ट्री भएको थियो हामीले इजिली यहाँ ट्रान्जेक्सन हेरेर भोल्युम हेरेर चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। र त्यसै गरी कुन डेटदेखि बेच्न थाल्यो र कुन कुन रेटमा बेच्यो भन्ने एउटा इस्टिमेटेड फिगर आउँछ। सो कुनै पनि प्लेयर अहिले त्यो कम्पनीमा कति होल्डिङ लिएर बसेको छ प्लस अनि बेच्दाखेरि कतिको रेटमा बेच्यो भन्ने कुरा चाहिँ इजिली कहाँबाट आइडेन्टिफाई हुन्छ, यो ब्रोकर ट्रान्जेक्सन फिचरबाट चाहिँ आइडेन्टिफाई हुन्छ। सो तपाईँले किनेको रेट थाहा भयो, बेचेको रेट थाहा भयो भनेपछि ऊ कति प्रफिटमा छ थाहा भयो, उसले कति कति रेटमा किनिरहेछ, कति कति रेटमा बेचिरहेछ होइन, र अहिलेसम्म उसँग कति होल्डिङ छ भन्ने थाहा भयो। अनि तपाईँको यही ट्रान्जेक्सनमा जाँदाखेरि कुनै एउटा वाइ भन्ने ब्रोकर आयो अथवा 500 भन्ने ब्रोकर आयो, त्यो 500 ब्रोकरले त बेच्न पो थालेछ, पहिला त किनेको हिस्ट्री नै छैन भनेपछि बिओ ट्रान्सफर भएको पनि थाहा भयो। भनेपछि यो एउटा यस्तो कडी हो ब्रोकर ट्रान्जेक्सन भनेको। जस्तो ब्याङ्कमा मैले पैसा डिपोजिट गर्छु, डेबिट हुन्छ, सी क्रेडिट हुन्छ होइन, डिपोजिट गर्छु क्रेडिट हुन्छ, झिक्छु डिआर हुन्छ होइन। भनेपछि त्यो त मेरो अनगोइङ प्रोसेस हुन्छ नि। भनेपछि मसँग अहिले ब्यालेन्स कति छ, मैले 10 लाख हालेँ, 10 लाख झिकेँ, 5 लाख झिकेँ, त्यो त मेरो सर्कुलर भइरहन्छ। हुँदा हुँदै पनि मेरो अहिले ब्यालेन्स कति छ भन्ने त थाहा हुन्छ नि। हो, त्यस्तै यो ब्रोकर ट्रान्जेक्सनले के गरिदिन्छ भन्दाखेरि त्यो ब्रोकरबाट कति बाई भइरहेछ, सेल भइरहेछ, बाई भइरहेछ, सेल भइरहेछ र अहिले ब्यालेन्स कति छ, नेगेटिभमा छ, पोजिटिभमा छ, के छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि प्लेयर लागेको कम्पनी आइडेन्टिफाई भयो भने त्यो प्लेयर चाहिँ कति घाटामा छ हामी निकाल्न सक्छौँ र प्रफिटमा छ निकाल्न सक्छौँ, उसँग कति होल्डिङ छ निकाल्न सक्छौँ। त्यही भएर यो फिचर चाहिँ एकदमै अहिले चाहिँ चलेको पनि छ, मलाई पनि मनपर्ने फिचर मध्येकै एउटा पर्छ।